नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक दिनका घटना र विषयवस्तुको उठान मात्रै गर्दैनौँ, ती घटनाक्रमहरूको भित्री पाटो समेत खिलाउने गर्छौँ। आज पनि हामी आजभन्दा करिब एक महिना अगाडि अर्थात् पुस 13 गते बालकुमारी क्षेत्रमा जुन एउटा हिंसात्मक घटना घटेको थियो, कोरिया जानका निम्ति परीक्षा दिन फारम भरेका विद्यार्थीहरूले, युवाहरूले आफूले अन्य विषयमा समेत एउटा विषयमा फारम भरेकाले अन्य विषयमा समेत परीक्षा दिन नपाइसकेपछि जसरी आन्दोलनको उठान भयो र त्यो आन्दोलनकै बीचमा दुईजना युवाहरू मर्ने अवस्थासम्म सिर्जना भयो, अर्थात् प्रहरीको गोली लागेर मारिए। यो घटनाले यति बेला पनि फेरि उठान भएको छ। यो घटना कारण यो बालकुमारी घटनाको सत्य तथ्य जाँचबुझ गर्न गठित आयोगले शुक्रबार मात्रै गृहमन्त्री तथा नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको छ र यो प्रतिवेदनमा औल्याइएको विषय र सँगसँगै बालकुमारी घटनाको भित्री पाटो के थियो भन्ने विषयमा आज हामी न्युज टुडेमा यहाँलाई विभिन्न विषयवस्तुहरू देखाउनेछौँ। विशेष गरी कुरा गर्नुपर्दा पुस 13 गते बालकुमारी, ललितपुरको बालकुमारी क्षेत्रमा युवाहरूको एउटा आन्दोलन भएको थियो। उनीहरूले इपिएस कोरिया शाखाबाट परीक्षा दिन एउटा विधामा फारम भरेका थिए, तर अर्को विधामा परीक्षा दिन पाउनुपर्ने माग राखेर उनीहरू आन्दोलित भए। आन्दोलनका क्रममा उक्त स्थानमा मन्त्रीको गाडी समेत जल्ने अवस्था सृजना भयो भने सँगसँगै प्रहरीको गोली लागेर दुईजना युवाको अनाहकमा ज्यान समेत गएको थियो। यो एउटा विभत्स घटना थियो। यसले त्यति बेला तत्कालीन समयमा देशभर एउटा हङ्गामा जस्तो सृजना गरेको थियो। सदनदेखि सडकसम्म सरकारको आलोचना भयो, त्यो स्थानमा खटिएका सुरक्षाकर्मीको आलोचना भयो र सँगसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पुगेका कारण यो घटना घट्यो भन्दै मन्त्री ज्वाला निकै नै आलोचित बने र यो घटनालाई लिएर सरकारले नै अर्थात् सरकारी अधिकारीहरूले नै यहाँ नागरिकको हत्या गरे, युवाको हत्या गरे, विदेश जान बाध्यताले विदेश जान खोज्ने युवाहरू मारिए भन्दै सरकारको आलोचना भयो। गृहमन्त्री सँगसँगै प्रहरी अधिकारीको समेत तीव्र आलोचना भएको थियो। यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा यो प्रतिवेदन भने तत्कालीन समयमा जुन आन्दोलन भएको स्थानमा मन्त्री ज्वाला पुगेका थिए, मन्त्री पुगेकै कारण यो घटना घट्यो भन्ने खालको अड्कलबाजी आकलन भइरहँदा यो प्रतिवेदन जुन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई शुक्रबार बुझाइएको प्रतिवेदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला नै मुख्य दोषी रहेको औल्याइएको छ। हामी तपाईलाई यो दृश्य पनि देखाइरहेका छौँ। बालकुमारीमा तत्कालीन समयमा कसरी घटना घटेको थियो, पुस 13 गते जुन घटना घट्यो, हामी तपाईलाई यो दृश्य देखाइरहेका छौँ। प्रहरी घटनास्थलमा बालकुमारी क्षेत्रमा खटिएका प्रहरीले गोली लोड गर्दैछन्। आफ्नो हतियारमा गोली लोड गरेर केही थान हवाई फायर गरिएको छ। स्थितिलाई नियन्त्रणमा लिन युवाहरूको भिड अनियन्त्रित हुँदै गर्दा, उनीहरू उग्र बन्दै गर्दा केही थान एक दुईचोटि हवाई फायर भएको छ भने त्यसपछि भने प्रहरीले सिधै आन्दोलनरत युवाहरूलाई ताकेर गोली प्रहार गरेका थिए, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो पुस 13 गतेको दृश्य हो, जति बेला बालकुमारी रणभूमि जस्तै बनेको थियो। अनाहकमा दुईजना युवाहरूले ज्यान गुमाउनु परेको थियो। एउटा इपिएसको परीक्षामा देखिएको विवाद र असन्तुष्टिका कारण सुरु भएको आन्दोलन यो देख्नु भएको छ तपाईँले। गोली प्रहरीले
घर फुटाइदिनु भयो मान्छेलाई। कहाँ हाने, कहाँ हाने?
ए आकाशमा हानेर ऊ यहीँनिर झऱ्यो त। मान्छेलाई त्यसले के गर्नु?
यस्तै गइहाल्यो भने
त्यही आँखा पिरो गराउनुको लागि मात्रै त हो नि।
खोइ त कहाँ कहाँ झऱ्यो?
गते घटेको घटना एउटा प्रतिवेदन बुझाइसकेपछि फेरि पनि सतहमा आएको छ र यो बालकुमारी घटनाको बारेमा सदनदेखि सडकसम्म फेरि बहस पैदा भएको छ। यति बेला भने एकीकृत समाजवादी पार्टीको बैठक बसिरहेको छ। एकीकृत समाजवादीको जुन बैठक बसिरहँदा यो एकीकृत समाजवादी पार्टीले मन्त्री आफ्नो पार्टीबाट सरकारमा सहभागी भएका मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारवाही गर्ने कि अर्थात् सरकारमै राखिरहने भन्ने विषयमा गहन छलफल भइरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र एकीकृत समाजवादीले जुन यो प्रतिवेदन शुक्रबार प्रतिवेदन बुझाइयो, प्रतिवेदनले मन्त्री ज्वालाकै कारण यो घटना घट्यो, दुईजना युवा अनाहकमा मारिए भन्ने निष्कर्ष निकाल्यो। यसपछि जुन मन्त्री ज्वालाका पीएसओ बोधराज दनुवार र सँगसँगै मन्त्री ज्वालामाथि कारबाही गर्ने विषयमा एकीकृत समाजवादी पार्टीले बैठक बसेर निर्णय लिँदैछ र चौतर्फी यति बेला आलोचना पनि भइरहेको छ। तत्कालीन समयमा पनि मन्त्री ज्वालाकै कारण यो घटना घटेको थियो, मन्त्रीको गाडी जल्नेदेखि दुईजना युवाको हत्या हुनेसम्म काम भयो भनेर जुन आलोचना भएको थियो, त्यति बेलैदेखि मन्त्री ज्वालालाई फिर्ता बोलाउन अर्थात् कारबाही गर्ने आवाज उठेको थियो। यति बेला भने सदनमै आवाज उठेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले, नेताहरूले मन्त्री ज्वालालाई राजीनामा दिन आग्रह गरिरहेका छन् र सँगसँगै प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत अब सरकारले नैतिकताको प्रदर्शन गर्दै मन्त्री ज्वालालाई फिर्ता बोलाउँछ अथवा सरकारमै टाँसिरहन्छ, एउटा पात्रलाई जोगाउन भूमिका खेल्छन् भन्ने पनि प्रश्न उठाइरहेका छन् संसदमै। सबैभन्दा पहिला हामी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदमा मन्त्री ज्वालाको राजीनामा माग गर्दै उठाएको यो आवाज देखाउँछौँ।
गएको पौष 13 गते सिङ्गो देशलाई शोकमा डुबाउने गरी बालकुमारीमा एउटा निर्मम घटना घट्यो। त्यो घटना घटिसकेपछि त्यति नै खेर सिङ्गो देशव्यापी रूपमा त्यो घटनासँग जोडिएका प्रश्नहरू उठे। सरकारका मन्त्रीको संलग्नता, सरकारका मन्त्रीको उपस्थितिका कारणले गर्दा त्यो गम्भीर दुर्घटना भएको कुरा त्यति बेलै पनि विषय उठ्यो। सरकारले आयोग बनायो पौष 16 गते, त्यो आयोगले अस्ति 4 गते फागुन 4 गते सरकारलाई रिपोर्ट पेश गर्यो। त्यो प्रतिवेदनको निष्कर्ष निस्क्यो कि बहालवाला भौतिक मन्त्री जसको कमजोरीका कारणले गर्दा, जसको लापरवाहीका कारणले गर्दा त्यो घटना घट्यो, दुईजना युवाहरूको निधन भयो, मृत्यु भयो र करोडौंको सरकारको सम्पत्ति नोक्सान भयो। नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी बन्यो, तर सरकारका मन्त्री मुख्य दोषी बनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्।
जुन एमालेका सचेतक महेश बर्तौलाले सरकारलाई नैतिकताको पाठ सिकाइरहेका थिए संसदमा, तत्कालीन समयमा मन्त्री ज्वालाकै कारण घटना घट्यो भनेर सरकारले गठन गरेको जाँचबुझ आयोगले प्रतिवेदन दिएको शुक्रबार आजसम्म किन मन्त्री सरकारमै बहाल रहे भन्ने विषयमा प्रधानमन्त्री र सरकारको ध्यानाकर्षण गराइरहेका थिए प्रमुख प्रतिपक्षी दलका एमालेका सचेतक महेश बर्तौलाले। महेश बर्तौलाले मात्रै होइन, वैकल्पिक राजनीतिको धार समाउँछु र इमान्दारिता र नैतिकताको पाठ सिकाउँछु भन्दै पुराना दलहरूलाई घन्टी बजाएका, चुनावको छोटो तयारीमै घन्टी बजाएर एउटा परिवर्तनको सङ्केत गरेका, अर्थात् पुरानालाई सच्चिन र नयाँलाई परीक्षण गर्नका निम्ति एउटा सदनमा पठाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, सांसद समय रहेका रवि लामिछानेले समेत सरकारले नैतिकता प्रदर्शन गर्नुपर्ने समय आएको, एउटा व्यक्तिको काखी च्यापिन्छ अर्थात् कारबाही प्रक्रिया अगाडि बढाइन्छ, अब हेर्न बाँकी छ भन्दै सदनबाटै आवाज उठाएका छन्। अबको क्रममा रासोपा सभापति एवं सांसद रवि लामिछानेले अभिव्यक्त गरेको यो विचार सुनौ।
र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण कहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ।
जुन पुस 13 गते घटेको बालकुमारी घटना यति बेला पनि चर्चामा आएको छ, चासो व्यक्त गरिएको छ यो घटनालाई लिएर। शुक्रबार मात्रै नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री एवं गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ जाँचबुझ आयोगले र मन्त्री तत्कालीन समयका बलवाला मन्त्रीलाई दोष देखाएको छ। अब भने हामी एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ासँग कुराकानी गर्छौँ। यो प्रतिवेदनलाई कसरी लिएको छ एकीकृत समाजवादीले र सँगसँगै बैठक बसिरहेको छ पार्टीको भन्ने कुरा पनि आइरहेको छ, बैठकले के निर्णय गर्दैछ? स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन यो एकीकृत समाजवादीका नेता समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई तत्कालीन समयको पुस 13 को बालकुमारी घटनामा उहाँकै कारण यो घटना घट्यो भन्ने अनुसन्धान यो प्रतिवेदन सार्वजनिक भयो शुक्रबार। यसलाई पार्टीले कसरी लिएको छ?
उहाँको कारणले भयो अथवा कुन कुन कारणहरू विद्यमान छन् भन्ने कुरा सबै प्रतिवेदनमा लेखेको होला। त्यो प्रतिवेदन हाम्रो हात परेको छैन, हामीले अध्ययन गर्न पाएका छैनौँ। प्रतिवेदनको आधारमा मन्त्रीसँग गर्नुपर्ने हाम्रा पनि केही छलफल होला। त्यसकारण अहिले यसबारेमा कम्प्लिट सूचना थाहा नपाइकन बोल्ने परिस्थिति छैन। हामी यसबारेमा हाम्रो केन्द्रीय सचिवालय बैठकमा निर्णय गर्नेछौँ।
जस्तै यो संसदमै यति बेला चाहिँ मन्त्रीको राजीनामाको माग उठिरहेको छ, यसप्रति त तपाईँहरूको केही धारणा होला नि, पार्टीले केही सोच्ला नि, बैठक बसिरहेको छ, यो प्रतिवेदन
आजै मात्र नेकपा एमाले संसदमा आवाज उठायो भन्ने कुरो मैले सुन्न पाएको छु। अब यो राजनीतिक विषयवस्तु नेकपा एमाले बनाएको छ। राजनीतिक पूर्वाग्रह साधनका निम्ति ऊ सबभन्दा बढी विरोधमा उत्रेको जस्तो देखिन्छ। अब हामी अध्ययन गर्छौँ, त्यस पछाडि निष्कर्ष निकाल्छौँ।
जस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यो प्रतिवेदन अनुसार अगाडि बढ्छ अथवा मन्त्री दोषी पाइएको छ भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको छ नि, कारवाही गर्छु भन्ने सम्मको।
दोषी पाइएको छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छैन। म प्रतिवेदन अध्ययन गर्छु, त्यसको निष्कर्ष के छ कार्यान्वयन गर्छु भन्नुभएको छ। मिडियामा एकोहोरो मन्त्रीलाई लखट्नका निम्ति मात्रै मन्त्रीले मात्रै दोष अपराध गरेको हो, गल्ती गरेको हो, उसका कारणले हत्या भएको भन्ने मात्रै प्रचार वाणिज्य गर्न लगाइएको छ। यसको पनि हामी अन्तर्य खोजिरहेका छौँ। गल्ती अनुसारको सजाय हरेकले पाउँछ। यसकारण गल्ती के हो भन्ने कुरा अध्ययन गरेर विश्लेषण गरेर निष्कर्ष ननिकालिकन एकीकृत समाजवादीले आफ्नो धारणा सार्वजनिक गर्दैन। आउँदो केन्द्रीय सचिवालयको बैठकमा यसबारेमा छलफल हुने।
भनेपछि यो राजनीतिक प्रतिशोधका रूपमा अभिव्यक्तिहरू आइरहेका छन्, यो चाहिँ तपाईँहरूको निष्कर्ष हो।
राजनीतिक दलहरूले उठाएको आवाज त प्रतिशोधका लागि नै हो। अझ खास गरी नेकपा एमाले उठाउने भनेको त सम्भवतः हिजो अस्ति राष्ट्रिय सभाका 6 जना सांसदहरू बनाउन गरेको उसको कोसिस र त्यसलाई विफल नेकपा एकीकृत समाजवादीले पार्यो भन्ने कुराको बदला लिनका निम्ति पनि कोसिस गरेको हुन सक्छ। तथापि घटना स्वयं आफैमा दुःखदायी थियो। त्यहाँ धेरैका कमी कमजोरीहरू भएका छन्। ती कमी कमजोरीहरूका विभिन्न पाटा विभिन्न पक्षहरू छन्, ती सबै विश्लेषण त्यसमा प्रतिवेदनमा गरिएको होला। हाम्रो पार्टीमा त्यो प्रतिवेदन जब प्राप्त गर्छौँ, अध्ययन गर्छौँ र निष्कर्ष निकाल्छौँ,
जस्तै पूर्व प्रधान न्यायाधीश र सहितका अधिकारीहरू, पूर्व न्यायाधीश सहितका अधिकारीहरूले निकालेको एउटा प्रतिवेदनमा त केही तथ्यलाई औँल्याएको होला नि, यो अध्ययन गर्नुहुन्छ तपाईँहरूले?
त्यही अध्ययन गर्छौँ।
भन्नाले यो प्रतिवेदनमा औँल्याएका तथ्य सही छन् भने चाहिँ पार्टीले त्यसलाई गम्भीरताका रूपमा लिएर अगाडि बढ्छ।
पहिले अध्ययन गर्न दिनुहोस्, सही र गलत के छन्, कमी कमजोरी के छन्, हामीले औँल्याउने ठाउँ पहिले त्यहाँ हेरौँ न। अनि अध्ययन नगरिकन अहिले नै यसो भएको छ भने यसो भएर हामीले कुरा गरिरहन परेन। जे बोलेको छ प्रतिवेदनले बोलेको छ, हामीले प्रतिवेदन पढ्न पाएका छैनौँ। सार्वजनिक भएको छ भने उपलब्ध गराइदिनुहोस्।
जस्तै पार्टीको अहिलेको धारणा चाहिँ के हो यो उठिरहेका आवाजको विषयमा र बैठक कहिले बस्नुहुन्छ, कहिले निष्कर्ष लाग्यो? गम्भीर विषयमाथि आरोप त लाग्यो, अभियोग लाग्यो, एउटा राजनीतिक प्रतिशोधै साधे पनि एकजना बालवाला मन्त्रीमाथि यो आरोप लागेको छ, तत्कालै निष्कर्ष त पुर्याउनु पर्ला नि।
पार्टीको धारणा बताइहालेँ, अध्ययन गरेर निष्कर्ष निकाल्ने विषय गम्भीर हो। यो गम्भीर विषयमा पहिले पनि छलफल भइसकेकै छ, विचारहरू राखिएकै छन्, त्यसमा कमी कमजोरी भएको होला, हामीले आफैले दुःख व्यक्त गरेकै छौँ, अब हामी आफैले श्रद्धाञ्जली गरेकै छौँ, देशका सरकारका तर्फबाट गर्नुपर्ने सरसहयोग पुर्याइएको पनि छ। त्यसकारण अब सबै कुरा त समग्र अध्ययन नगरिकन भन्न सकिँदैन।
भनेपछि छिट्टै बैठक बस्छ र यसको बारेमा निष्कर्षमा पुग्छ पार्टी।
हो, छिटै बैठक बस्छ।
मिति चाहिँ तय भएको छैन।
छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडा। बाहिर प्रतिवेदनको विषयमा चर्चा भइरहेको छ। सदनदेखि सडकसम्म बालकुमारी घटनाको बारेमा एकजना बहालवाला मन्त्री प्रकाश ज्वाला दोषी छन् भन्ने खालको तरिकाले यो आयोग जुन जाँचबुझ आयोगको प्रतिवेदनलाई आधार मान्दै किटानी गरिएको छ। तर एकीकृत समाजवादी पार्टीले भने यति बेला पार्टीको बैठक बसेर बैठकले यो प्रतिवेदन जुन प्रतिवेदन सार्वजनिक हुँदैछ, यो प्रतिवेदन सार्वजनिक भइसकेपछि यसका आधारमा थप प्रक्रिया अगाडि बढाउने भनेर बताइरहेको छ। अहिले भने सदनमा आवाज उठिरहेको छ, विवादित अथवा यो विवादमा बालकुमारी घटनामा मुछिएका मन्त्रीको राजीनामा माग भइरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले भने राजनीतिक प्रतिशोधका आधारमा यसरी प्रतिवेदन नै नहेरिकन, जाँचबुझ आयोगको प्रतिवेदन नै नहेरिकन अभियोग लगाइयो भनिरहेको अवस्था छ। योभन्दा अगाडि नै जति बेला घटना घट्यो पुस 13 गते, त्यसको केही दिनमै तत्कालीन समयमै नेपाल प्रहरीको तर्फबाट प्रतिक्रिया आएको थियो। नेपाल प्रहरीका आइजिपी बसन्त कुँवरले, प्रहरी प्रमुख बसन्त कुँवरले तत्कालीन समयमा मन्त्री त्यो जोखिम वहन गर्ने स्थानमा अर्थात् आन्दोलन भइरहेको स्थानमा तत्कालीन समयमा मन्त्री किन पुगे, त्यो रुट परिवर्तन गर्नु पर्थ्यो। मन्त्रीले भिडभाडमा पुगिसकेपछि आन्दोलन हिंसात्मक बन्दै थियो, त्यसमा उत्तेजना बढाउने काम गरे। मन्त्रीकै कारण त्यो भिड, युवाहरूको भिड चाहिँ निकै उत्तेजित भयो र मन्त्रीको कारण व्यक्तिको मृत्यु हुनेसम्म र सँगसँगै मन्त्रीकै गाडी जल्नेसम्म अवस्था सृजना भयो भनेर भनेको अवस्था थियो। आखिर तत्कालीन समयमै प्रहरी महानिरीक्षक बसन्त कुँवरले के भनेका थिए त? सबैभन्दा पहिला हामी तपाईँलाई बसन्त कुँवरले करिब एक महिना अगाडि व्यक्त गरेको विचार अथवा अभिव्यक्ति सुनाउँछौँ।
आक्रोशित भिडलाई प्रहरीले लगातार माइकिङ पनि गरेको छ, लाठीचार्ज पनि गरेको छ र हुँदाहुँदै पनि अब इपिएस कार्यालयमा जाने सन्दर्भमा बल प्रयोग गरेर तितरबितर गरेको अवस्था छ। त्यति बेला यहाँ मैले यहाँहरूलाई जाहेर गर्न चाहन्छु, स्वाभाविक रूपमा भिड तितरबितर भएको अवस्था थियो, प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन। हाम्रो सरकार भनेको इपिएस कार्यालय तोडफोड नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो। पछि 81 माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रिएको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन। आक्रोशित भिडलाई प्रहरीले लगातार माइकिङ पनि गरेको छ, लाठीचार्ज पनि गरेको छ र हुँदाहुँदै पनि अब इपिएस कार्यालयमा जाने सन्दर्भमा बल प्रयोग गरेर तितरबितर गरेको अवस्था छ। त्यति बेला यहाँ मैले यहाँहरूलाई जाहेर गर्न चाहन्छु, स्वाभाविक रूपमा भिड तितरबितर भएको अवस्था थियो, प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन। हाम्रो सरकार भनेको इपिएस कार्यालय तोडफोड नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो। पछि 81 माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रिएको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन।
सुनिहाल्नुभयो, प्रहरी महानिरीक्षक बसन्त कुँवरले भनिरहेका छन् मन्त्री त्यो स्थानमा अर्थात् बालकुमारीको आन्दोलन भइरहेको स्थानमा नपुगेको भए यो हदसम्म घटना घट्ने थिएन, अर्थात् मन्त्रीको गाडी जल्ने थिएन र सँगसँगै दुईजना युवाहरूको ज्यान जाने थिएन। प्रहरी महानिरीक्षकले लगाइरहेको तत्कालीन समयको आरोप यति बेला जाँचबुझ आयोगले नै पुष्टि गरेको छ र जाँचबुझ आयोगले मन्त्रीको प्रमुख दोष रहेको भनेर औँल्याइसकेको अवस्था छ। तर जिम्मेवार दल सडकदेखि सदनसम्म जनताका माग र मुद्दामा इमान्दारिताका साथ अगाडि बढ्छौँ भन्ने दल र सँगसँगै जनताका विकासका आकांक्षाहरू पुरा गर्छु भन्ने दल र सँगसँगै सरकारको नेतृत्व गरेर जनतालाई एउटा निकास दिन्छु भन्ने दावी गरिरहने दल एकीकृत समाजवादी पार्टीले भने सचिवालय बैठक बस्ने र त्यो बैठकबाट निर्णय गर्ने, प्रतिवेदन अध्ययन गर्ने बाँकी भनिरहेको छ। आवाज उठिरहेको छ, संसदमा आवाज उठिरहेको छ, प्रहरी महानिरीक्षकले भनिरहेका छन् तत्कालीन समयको घटनामा मन्त्री नै मुख्य दोषी छन् भनिरहेका छन्। तर एउटा जिम्मेवार दल एकीकृत समाजवादीले अब बैठक बस्ने कहिले हो टुङ्गो छैन, बैठक बसेर निर्णय लिन्छु भनिरहेको छ। जसलाई अहिले वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसदले नैतिकताको पाठ पढाइरहेका छन्। अब एउटा व्यक्तिलाई संरक्षण गरेर सरकार जोगाउने अथवा बचाउनेतिर सरकार अगाडि बढ्छ अथवा कारबाही हुन्छ भनेर प्रश्न गरिरहेका छन् रवि लामिछानेले। सरकारमाथि पनि नैतिक दबाव देखिएको छ र सँगसँगै जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्छौँ भनेर प्रधानमन्त्री स्वयंले भन्नुपर्ने अवस्था आएको छ। उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल अध्यक्ष रहेको तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई सदस्य रहेको जाँचबुझ आयोग बनेको थियो। यो जाँचबुझ आयोग बन्ने बेलामा सत्य तथ्य बाहिर आउँछ र दोषी जो कोही भए पनि कारबाही गरिन्छ भनेर प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले प्रतिबद्धता जनाएका थिए। सदनदेखि सडकसम्म सरकारको आलोचना भएको थियो, विरोध भएको थियो। सरकारले नै व्यक्ति हत्या गर्यो, विदेश जान्छु बाध्यताले स्वदेशमा रोजगारी नभएर विदेशमा जान्छु भन्ने युवाहरूलाई सरकारकै कारण मारियो भन्ने तरिकाले आलोचना भएको थियो। सरकारको तीव्र असन्तुष्टि व्यक्त भएको थियो। सदनदेखि सडकसम्म तत्कालीन समयमा प्रधानमन्त्री र गृहमन्त्रीले दावी गरेका थिए, जो कोही व्यक्ति संलग्न भए पनि, जो दोषी देखिए पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्छौं र कारबाहीको दायरामा ल्याउँछौं भनेको अवस्था थियो। तर शुक्रबार प्रतिवेदन गृहमन्त्री नारायण काजी श्रेष्ठले बुझिसकेका छन्। प्रतिवेदनमा तत्कालीन समयको घटनामा मन्त्री ज्वाला नै दोषी छन् भन्ने खालको किटान पनि निष्कर्ष पनि निकालिएको छ। तर यो प्रतिवेदन आजसम्म आइपुग्दा कार्यान्वयन भएको छैन र बालकुमारी घटना फेरि पनि एकपटक सतहमा आएको छ। र मन्त्री ज्वाला मात्रै होइन, मन्त्री ज्वालाका पीएसओ बोधराज दनुवारको समेत केही कमजोरी रहेको प्रतिवेदनले औँल्याएको छ। सँगसँगै तत्कालीन समयमा ललितपुरबाट सुरक्षा आन्दोलन र क्षेत्रमा सुरक्षाको जिम्मेवारी वहन गर्दै पुगेका डीएसपी उमेश लम्सालले समेत केही कमजोरी गरेको भन्ने निष्कर्ष यो छानबिन आयोगको प्रतिवेदनमा औँल्याइएको छ। र पहिल्यै अर्सु ग्यास मन्त्री अथवा सम्भावित कुनै जोखिम वहन गर्नुपर्ने अवस्थामा अर्सु ग्यास आवश्यकता भन्दा बढी प्रहार गरेर पहिल्यै सकेको र हवाई फायर तथा फायर खोल्नुपर्ने अवस्था सिर्जना भएको भनेर औँल्याएको छ भने सँगसँगै अनुमति नलिकन स्थलगत रूपमा खटिएका प्रहरी अधिकारीले सम्बन्धित ठाउँमा लिनुपर्ने ठाउँमा अनुमति नलिकन गोली चलाउने काम भयो भनेर कमजोरी औँलाएको छ। र यो कमजोरी औँलाइएका तत्कालीन समयमा घटनास्थलमा खटिएका डीएसपी लम्साल र सँगसँगै पीएसओ मन्त्री ज्वालाका पीएसओ दनुवारमाथि विभागीय कारबाहीका निम्ति प्रहरीमा सिफारिस गरिएको छ। अब दुईजना प्रहरी अधिकारीमाथि कस्तो विभागीय कारबाही हुन्छ त्यो पनि हेर्न बाँकी छ। र सँगसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालामाथि कस्तो कारबाही हुन्छ, मन्त्रीमाथि नै मुख्य दोष औँल्याएको छ, यो विषयमा पनि हेर्न बाँकी छ। अब चौतर्फी आवाज उठिरहँदा, आलोचना भइरहँदा, सरकारबाट मन्त्रीलाई हटाउनु पर्ने भनिँदै गर्दा आखिर सरकारले यसलाई कसरी लिएको छ? जुन जाँचबुझ आयोगको प्रतिवेदन अक्षरश कार्यान्वयन हुन्छ अथवा एउटा मन्त्रीलाई जोगाउनका निम्ति यसलाई डस्टबिनमा फाल्ने काम हुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा आज व्यक्त गरेको अभिव्यक्ति पनि सुनाउँछौँ।
आज आकस्मिक समय लिएर प्रमुख प्रतिपक्षी दल र अन्य प्रतिपक्षी दलहरूले मुख्यतः बालकुमारी घटनाबारे उठाएको जिज्ञासामा केही राख्न जरुरी मैले महसुस गरेको छु। म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो विषयको संवेदनशीलता र गम्भीरता अनुसार सरकारको ध्यान आकर्षण गर्ने कोसिस गर्नुभएको छ। तर विषयलाई जुन ढङ्गले प्रस्तुत गरियो त्यो नेपाल सरकारको तर्फबाट बालकुमारी घटनाको बारेमा तत्काल लिएको पहल र त्यसपछि गरिएका क्रियाकलापबारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ। पहिलो कुरा म के भन्न चाहन्छु भने बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले, अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु। त्यसकारण सरकारले 10 लाख दियो त्यसपछि चुप लाग्यो भन्ने कुरा सत्य होइन। 10 लाखको कुरामा म के पनि भन्न चाहन्छु भने त्यो घटना विशेष भएकै कारणले रोजगारीको निम्ति विदेश जानको निम्ति आएका दुईजना होनहार युवाहरूको हत्या भएको घटनालाई गम्भीर रूपले लिएर उनका परिवारलाई एक एकजनालाई रोजगारी दिने निर्णय पनि सरकारले गरेको छ र श्रम मन्त्रालयले त्यो अफिसबाट थप रकम दिने व्यवस्था गर्न निर्देशन पनि नेपाल सरकारले दिइसकेको छ। त्यसकारण त्यो घटनाको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै सरकार अगाडि बढेको म जानकारी गराउन चाहन्छु।
यति बेला करिब एक महिना अगाडि अर्थात् पुस 13 गतेको बालकुमारी घटना फेरि चर्चामा आएको छ। विशेष गरी शुक्रबार मात्रै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष जाँचबुझ आयोग उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल नेतृत्वको अध्यक्षतामा गठित उच्च स्तरीय जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदनमा मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मुख्य दोषी करार गरेर त्यो प्रतिवेदन आइसकेपछि यति बेला यो प्रतिवेदनको विषयमा समेत चासो व्यक्त गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिरहेका छन्, सरकारले तत्कालीन समयमा क्षतिपूर्ति दिएर 10 लाख उपलब्ध गराएर यो घटनाबारे चुपचाप बसेको छैन। सरकारले गठन गरेको आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन हुन्छ। आजै मन्त्री परिषद बैठक बसेर आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता सदनमा संसदमा गरेका छन्। अब यो प्रतिबद्धता कार्यान्वयन हुन्छ या हुन्न हेर्न बाँकी नै छ। यद्यपि सदनमा उठेका सवालबारे बालकुमारी घटनाको दोषीलाई अब कारबाही हुन्छ कि हुन्न भन्ने विषयमा संसदले राखेका सरकारलाई गराएका ध्यानाकर्षणबारे प्रधानमन्त्रीले प्रतिबद्धता सहित आजै कारबाहीको प्रक्रिया अगाडि बढ्ने र मन्त्री परिषद बैठक बसेर निर्णय लिने बताएको अवस्था छ। अब घटनास्थलको निरीक्षण गर्दै प्रत्यक्षदर्शी, सञ्चारकर्मी, पीडितका परिवार, घटनास्थलका घाइते, विशेषज्ञ डाक्टर तथा घटनासँग सम्बन्धित विभिन्न 16 जना व्यक्ति सँगसँगै विभिन्न निकायका व्यक्ति सहित गरेर 29 जनासँग लिएको बयान, स्थलगत अवस्थामा प्राप्त गरेको सीसीटीभी फुटेज लगायतका प्राप्त प्रमाणका आधारमा जसरी यो जाँचबुझ आयोगले एउटा प्रतिवेदन तयार गर्यो, यो प्रतिवेदनमाथि नै अनेक आशंका उपशंका पनि उब्जिएका छन्, उब्जाइएको छ। एकीकृत समाजवादीले राजनैतिक प्रतिशोधका रूपमा यसलाई अगाडि बढाइरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकारमाथि नैतिकताको दबाव देखियो र सरकारले नैतिकताका आधारमा मन्त्रीलाई कारबाही गर्छ या गर्दैन भन्ने आवाज उठाइरहेका छन्, सरकारको ध्यानाकर्षण गराइरहेका छन्। आखिर पुस 13 गतेको बालकुमारी घटना के थियो र यो जाँचबुझ आयोगको प्रतिवेदन प्राप्त भइसकेपछि उठेका विभिन्न कोणबाट उठेका प्रश्न अथवा प्रतिक्रियालाई कसरी हेर्न सकिन्छ, यही विषयमा हामी पूर्व नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लसँग कुराकानी गर्छौँ। स्वागत छ हेमन्त सर।
हजुर।
जुन यो पुस 13 गते बालकुमारीमा, ललितपुरको बालकुमारीमा इपिएसको परीक्षा फारमको विषयमा असन्तुष्टि लिएर एउटा आन्दोलन भयो। आन्दोलनका क्रममा मन्त्रीको गाडी मात्रै जलेन, मन्त्रीको गाडी सँगसँगै दुईजना युवाहरू कसैले हत्या गरियो भनेका छन्, कसैले हुलमुलमा मारिए भन्ने कुरा पनि गरिरहेका छन्। यसमै विभेद छ, सरकारले हत्या गर्यो अथवा मारिए भन्ने विषयमा पनि विभेद छ। यो घटनालाई कसरी लिन सकिन्छ? यो प्रतिवेदन आउने क्रममा प्रतिवेदन जाँचबुझ आएको प्रतिवेदनसम्म सार्वजनिक भयो, मन्त्री ज्वालामाथि राजीनामा माग गरिएको छ। यो घटनालाई कसरी लिनुभएको छ यहाँले?
फेरि यो विषय भनेको त्यो बेला पनि उठेको विषय हो र त्यो बेला पनि के कुरा थियो भनेपछि त्यहाँ हुल दङ्गाको बिचमा मन्त्री जाँदाखेरि पुलिसमा कता कता मिसकम्युनिकेसन भएको त्यो बेला, र मन्त्रीमाथि हमला हुँदा मन्त्रीको गाडी पनि जलाइयो र मन्त्रीलाई माथि ठुलो क्षति पनि भयो कि भन्ने किसिमको जुन मिसकम्युनिकेसन भयो र त्यो मिसकम्युनिकेसनले गर्दा के भयो भनेपछि अब खराब घटना भयो र त्यसमा दुईजनाले ज्यान पनि गुमाए। र अहिले जुन रूपमा छानबिन समितिले प्रतिवेदन पनि दिएको छ र त्यो बेला पनि के आएको थियो भनेपछि यदि मन्त्रीको गाडी त्यहाँ नभएको भए यो किसिमको जुन घटना भयो यो किसिमको घटना हुने थिएन भन्ने कुरा थियो। र अहिले छानबिन समितिले जुन प्रतिवेदन दिएको छ, प्रतिवेदनको दोषीको जिम्मेवारी मन्त्रीमाथि जुन दिएको छ नि, त्यो हुँदाखेरि यो घटनालाई त्यो कुराले पनि प्रमाणित गर्छ।
भनेपछि यसलाई नेकपा एकीकृत समाजवादीले त राजनीतिक प्रतिशोध साधियो, प्रतिवेदन पुरै यो जाँचबुझ आएको प्रतिवेदन अध्ययन गर्छौँ र यसपछि मात्रै निष्कर्षमा पुग्न सक्छौँ भनिरहेको अवस्था छ। तत्कालीन समयमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले नै मन्त्री पुग्दा यो घटना घट्यो भनिरहनु भएको अवस्था थियो र सँगसँगै विभिन्न कोणबाट प्रश्न उठिरहेको थियो। अहिले प्रतिवेदन आउँदा पनि शुक्रबार बुझाइयो, अहिलेसम्म पनि मन्त्री बालवाला छन्। यो नैतिकतालाई कसरी हेर्नु भएको छ?
यो बडा गाह्रो छ नेपालमा। नेपालमा के छ भनेपछि यो छानबिन समितिहरू गठन हुन्छन्। छानबिन समिति एउटा त के किन गठन हुन्छ भनेपछि तत्कालको जुन एउटा आवेग हुन्छ त्यसलाई शान्त गर्नको लागि, र अर्को छानबिन समिति किन गठन हुन्छ भनेपछि या छानबिन समितिको प्रतिवेदन आएपछि जसमाथि औँला तेर्सिन्छ त्यो हुनसाथ के हुन्छ भनेपछि यदि आफ्नो स्वार्थको मान्छे छ या आफ्नो स्वार्थको आफ्नो पार्टीको मान्छे छ भनेपछि त्यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन नगर्ने, यो अहिलेको होइन, पुरानै चलन हो यो। किनकि यसमा प्रहरी महानिरीक्षकले संसदमै बोल्नु भएको छ, संसदीय समितिमा पनि, र त्यो बेला फिल्डमा हुँदाखेरि हामीले यदि समाचार पनि हेरौँ, समाचार हेर्दाखेरि पनि के छ भनेपछि यदि मन्त्री त्यहाँ नगइदियो भए घटना हुने थिएन। त्यसले गर्दा के छ भनेपछि यो कुरा यदि अब समितिले बाहिर ल्याइसक्यो, फेरि समिति पनि गठन कसले गरेको भनेपछि के भन्छ सरकारले समिति गठन गरेको हो, त्यसलाई मान्नु पर्छ जस्तो लाग्छ मलाई। किनकि यो कुरा फेरि के हुन्छ भनेपछि पार्टीमाथि प्रश्न चिन्ह र अर्को कुरा के हुन्छ नैतिकतासँग पनि यो कुराहरू जोडिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो बालकुमारी घटनामा मन्त्रीमाथि मुख्य दोषी करार गरिएको जुन प्रतिवेदन आएको छ, जाँचबुझ आएको प्रतिवेदन, यो प्रतिवेदनमा त्यहाँ भएका घटनास्थलको सीसीटीभी फुटेजदेखि जुन व्यक्तिगत रूपमा लिएको बयानलाई आधार मानिएको छ। तर घटनास्थलबाट बाहिरिएका केही फुटेजहरूले चाहिँ प्रहरीले सिधै हवाई फायर गरेर स्थितिलाई नियन्त्रणमा लिनुपर्ने प्रहरीले ताकी ताकी गोली हानेको देखिन्छ नि। प्रहरीले यसरी हुलमुलमा चाहिँ गडबड हुने भयो अथवा गाडी जल्यो भनेर ताकी ताकी गोली हान्न चाहिँ पाइन्छ?
त्यो चाहिँ पाइँदैन, किनकि व्यक्तिको मृत्यु हुनु भनेको त्यस्तो घटनामा यो चाहिँ नराम्रो घटना हो नै। तर जुन मैले अघि भने जस्तै यो के भइदियो भनेपछि किनकि एक ठाउँमा घटना भएको, घटना भएपछि के भयो, ती घटनामा भएका व्यक्तिहरू पुलिसको गोली फायर के भन्छ हवाई फायर हुँदाखेरि या लाठीचार्ज हुँदाखेरि एकतिर छड्केर आए, छड्केर आउँदाखेरि के भइदियो भनेपछि त्यहाँ मन्त्रीसँग जम्का भेट भयो। र त्यो बेला हामीले प्रहरीहरूसँग सोद्धाखेरि पनि एउटा मिसकम्युनिकेसन के भइदियो भनेपछि हुन त त्यहाँ मन्त्रीलाई गाडीबाट ओह्रालियो, तर मिसकम्युनिकेसन के भइदियो भनेपछि मन्त्रीलाई भित्रै गाडीमा राखेर आगो लगाइयो कि भन्ने त्यो मिसकम्युनिकेसन बाहिरतिर भयो कि त्यो किसिमको सूचना गयो कि। अब समस्या के भनेपछि अब मन्त्रीलाई नै मार्न थालिसके, मन्त्रीलाई नै उ गर्न थालिसके भनेपछि कता कता त्यो मिसकम्युनिकेसनले घटना भयो जस्तो लाग्छ मलाई, होइन। त्यसले गर्दा के भनेपछि व्यक्ति मार्न पाइन्न, किनकि भिड नियन्त्रणका पनि थुप्रै चरणहरू हुन्छन्। यो गोली फायर गरेर व्यक्ति मार्नु भनेको त यो लास्ट चरण हो, तर गल्ती भएको छैन म भनेर भन्दैन। तर के हुन्छ भनेपछि काहीँ न काहीँ मिसकम्युनिकेसन भएको छ। यो मन्त्री त्यहाँ नपुगिदिएको भए त्यो मिसकम्युनिकेसन पनि हुनेको थिएन र घटना जुन किसिमले गयो घटना यो रूपले पनि जाने थिएन जस्तो लाग्छ मलाई।
होइन, मैले औल्याउन खोजेको एउटा कमजोर धरातलमा रहेका मन्त्रीलाई सबै दोष थोपारिसकेपछि सरकारले पनि मुक्ति पायो, सरकारको तीव्र आलोचना भएको थियो।
प्रहरी महानिरीक्षक अर्थात् प्रहरी सङ्गठनले पनि एउटा स्कुलिङ हुन्छ, हवाई फायर गर्नुभन्दा अगाडि पनि पहिला अर्सु ग्यास प्रहार, हवाई फायर, त्यसपछि स्थितिलाई नियन्त्रणमा लिन अन्य विधि प्रक्रिया घुँडामुनि अथवा व्यक्तिको ज्यान जान नसक्ने गरी अन्य गोली प्रहारका प्रक्रिया हुन्छन्। कस्तो खालको स्कुलिङ रहेछ प्रहरीमा, कस्तो खालको प्रशिक्षण दिँदो रहेछ, प्रहरी कर्मचारी कसरी खटाइँदो रहेछ भन्ने खालको प्रश्नै उब्ज्यो नि त यहाँ।
होइन छ, यो तपाईँले भनेको कुराबाट म नकार्दैन, फेरि त्यो कुरा सही पनि हो तपाईँले भनेको, किनकि भिड नियन्त्रण चरणहरू हुन्छन्, पहिला के गर्ने, किनकि सफ्ट पावरबाट हार्ड पावरमा जाने हो नि त। यहाँ त के भइदियो भनेपछि अहिले इस्यु भनेको त हार्ड पावरमा एकैचोटि जाँदाखेरि हो, र कारक के भइदियो घटनाको भनेपछि मन्त्रीजी कारक हुनुभयो। र तपाईँले जुन भन्नुभयो नि गल्ती कमजोरी त्यहाँ फिल्डमा खटेका व्यक्तिहरू कमी कमजोरी छैन भनेर म भन्दैन, किनकि अब एकतिर के छ साधन स्रोतको कमी छ, त्यो छुट्टै बहसको विषय हो, त्यसमा म जान चाहन्न होइन, किनकि त्यो ठुलो बहस पनि भइरहेको छ त्यो विषयमा लिएर, भिड नियन्त्रणका साधनहरूको कुराले लिएर। तर कारक मन्त्रीजी भयो र जोडिएर के भयो भनेपछि जुन यो तहसम्मको जुन के अन्तिम यो जुन हामीहरू घातक हतियारहरू जुन प्रयोग भयो नि, त्यो प्रयोग हुने अवस्था छ कि छैन, त्यो जिम्मेवारी या त्यसको गल्ती त फेरि फिल्डमा खटेका जसले प्रयोग गरेका छन् उनीहरूले पनि लिनुपर्ने हुन्छ। तर मुख्य कारकको यदि कुरा गर्दाखेरि मात्रै मुख्य कारक चाहिँ मन्त्रीजी देखिनु भएको भन्छु म।
जस्तै तत्कालीन समयमा अनुसन्धान हुँदै गर्दा तत्कालीन समयमा खटिएका डिएसपी उमेश लम्सालमाथि विभागीय कारबाही अथवा उहाँलाई चाहिँ निलम्बन गरियो। मन्त्री ज्वालाका पिएसओ बोधराज दनुवारमाथि पनि निलम्बन भयो। तर मन्त्री भने यति बेलासम्म पनि यो प्रतिवेदनै आयो, तत्कालीन समयमा पनि मन्त्री पुगेपछि घटना घटेको भनेर औँल्याइएको थियो। प्रतिवेदन आएर दोषी अथवा मुख्य दोषी बताइरहँदा पनि एकीकृत समाजवादी पार्टीले भने प्रतिवेदन अध्ययन गरेर निर्णय लिन्छौँ भनिरहेको अवस्था छ। यो प्रहरीका अधिकारीहरू चाहिँ दोषी देखिने बित्तिकै निलम्बन हुने, कारबाहीमा पर्ने, अनि मन्त्रीहरू यी राजनीतिज्ञहरू चाहिँ कारबाहीमा पर्नु पर्दैन, कुरिरहने हो, बसिरहने हो। यसले के देखाउँछ, के बताउँछ?
यो त प्रश्न छ। अहिले त के छ भने तपाईँको यो राजनीतिक दलका ठुला मान्छेहरू भए या सरकारमा भएका मान्छेहरू भए, यहाँ त अहिले सोच के डेभलप भएको छ भनेपछि यिनीहरू नियम कानुनभन्दा माथि हुन् कि संविधानभन्दा माथि हुन् कि होइन। त्यसले गर्दा के छ भनेपछि अब सरकारले नै गठन गरेको यदि जुन यो समितिको प्रतिवेदन छ त्यसलाई कार्यान्वयन हुँदैन भनेपछि यो त के हो भनेपछि तपाईँको यो त ऐन कानुन या सरकारको आदेश नमाने जस्तो हो नि त। किनकि जुन तपाईँले प्रहरीलाई भन्नुभयो, प्रहरीहरूको जिम्मेवारी त्यो बेला के देख्यो भनेपछि केही कमी कमजोरी भएको हो कि भन्ने किसिमले उनीहरूलाई सस्पेन्ड पनि गरियो होइन। र यहाँ कुरा पनि के आएको भनेपछि एउटा के हुन्छ भनेपछि तपाईँको भिआइपी मुभमेन्ट हुँदाखेरि भिआइपीसँग कम्युनिकेसन पनि हुन्छ र कुन कुन ठाउँमा तपाईँको भिआइपी जान नसक्ने र कुन ठाउँमा जानु हुने त्यो क्लियरेन्स लिएर मात्रै जानु पाउने जुन एउटा प्रक्रिया छ नि, त्यो प्रक्रिया पनि कता कता छ जस्तो लाग्छ। र त्यो बेला कुरा के आएको थियो भनेपछि पिएसओले यो जानकारी गराउँदा गराउँदा पनि मन्त्रीले जबरजस्ती लिएर जानुभयो। अब मलाई थाहा छैन यो, किनकि प्रतिवेदन त हामीले हेर्न पाएका छैनौँ, त्यो पिएसओले के भन्छ बयान दिएको छ या अरू अरूबाट के के कुराहरू आएको छ। त्यो बेला के कुरा आएको थियो भनेपछि पिएसओले रोक्दा रोक्दै पनि जबरजस्ती उहाँले लिएर जानुभयो भन्ने कुरा आएकोले मलाई के लाग्छ भने चाहिँ यी कुराहरू आएका होलान्, जुन मन्त्रीले जबरजस्ती गर्नुभयो ती कुराहरू आएका होलान्। त्यसले गर्दा मैले भने कारक उहाँ त्यहाँ पुग्नु र त्यो घटनामा हुने एउटा कारक भयो घटना जुन घट्यो, तर दोष त अरूहरू पनि छ भन्छु म यसमा, थोर बहुत होला तर दोष त अरूहरू पनि छ।
मान्छे भिडभाडमा पुगेर भाइरल बन्ने होडले गर्दा पनि अहिले सुरक्षाको जोखिम बढिरहेको छ।
हो, एउटा के भयो भनेपछि अब म मन्त्री हुँ, मलाई चाहिँ भिडभाडले पनि चिन्छ र के भन्छ मलाई रोक्दैनन्, किनकि उनीहरूको त उहाँहरूको त मलाई लाग्छ त्यो बेला पार्टीको कार्यक्रम पनि थियो होइन, त्यो सोचमा जानुभयो। तर उहाँले के बुझ्नु भएन भनेपछि जनता अहिले सबभन्दा बढी इरिटेटेड कोसँग छ भनेपछि राजनीतिज्ञहरूसँग एकदमै बढी इरिटेटेड छन् कि अहिले जनता, त्यो कुरा चाहिँ उहाँले रियलाइज गर्नु भएन।
जस्तै यहाँ बालकुमारी घटनासँग हुन त यो घटना जोड्नुपर्ने विषय होइन, निर्मला हत्याकाण्डको विषयमा पनि प्रहरी अधिकारीहरूलाई तत्कालीन समयमा अनुसन्धानका नाममा विभिन्न खालका आरोप लगाइयो, निलम्बन गरियो। लामो समय निलम्बन गरेर यो घटना अहिलेसम्म पनि यो सत्य तथ्य बाहिर आउन सकेको छैन। प्रहरी अधिकारीलाई मात्रै दोषी देखाएर घटनालाई अलिकति राजनीतिक कोणबाट चर्चा उठिरहँदा अथवा यो घटनालाई त्यताबाट तोडमोड गरिँदै गर्दा प्रहरी अधिकारीलाई निशाना बनाएर एउटा कारबाहीको तिर सोझ्याइएको थियो। यस्तै खालको घटना चाहिँ यो बालकुमारी घटनामा पनि देखियो भने प्रहरी सङ्गठनले के गर्ला, के गर्नुपर्छ?
हो, तपाईँले भने किनकि तपाईँले याद होला योभन्दा पहिला सुनकाण्ड भएको थियो नि, 33 किलो सुनकाण्ड, त्यो त्यहाँ त प्रहरी अधिकारीले जेल पनि हाल्यो, हामीहरू बाहिर आएर बोल्यो पनि, हामीले लेख्यो पनि, ओपन भएर हामीले बोल्यो पनि होइन। बोल्दाखेरि तपाईँको गृह मन्त्रालयले हामीले धम्काएको पनि सबलाई थाहा छ त्यो बेला, र निर्मलाको पनि हामीले बोल्यौँ। र अल्टिमेटली के भयो भनेपछि हामीहरूले त्यो बेला हाम्रो विचार के थियो, सोच भनाइ के थियो भनेपछि र यी घटनाहरूले प्रहरीको अनुसन्धानमा यसले असर गर्छ, प्रहरीको काम कारवाहीमा असर गर्छ, हामीहरूको भनाइ थियो त्यो बेला होइन। यी घटनाहरूले के हुन्छ भनेपछि होला एकजनाको दुईजनाको जिम्मेवारी हुन्छ, तर एज ए होल के हुन्छ भनेपछि यस्ता घटनाहरूले यदि सही रूपले अगाडि लग्न सकिएन, त्यहाँ भित्र भएका जुन के भन्छ कुराहरूलाई चाहिँ बाहिर निकाल्न सकिएन भनेपछि के हुन्छ भनेपछि प्रहरीको काम कारवाही या अनुसन्धान भयो या प्रहरीहरूले जुन फिल्डमा आएर ओपनली जुन काम गर्ने जुन एउटा बानी छ नि, त्यसमा चाहिँ असर गर्छ। यसले प्रहरीको जुन फङ्सनालिटीमा यसले असर गर्छ।
जस्तै यहाँले लामो समयसम्म एउटा अनुसन्धान अधिकृतका रूपमा काम गर्नुभएको छ, सरकारमा रहेर सरकारको एउटा प्रहरी सङ्गठनमा रहेर सेवा दिनुभएको छ। अब यो जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको पाटोमा राजनीतिक कर्मीप्रति जनताको आक्रोश छ भनिरहनु भएको छ। यो आक्रोशलाई शक्तिमा बदल्नको निम्ति तपाईँको एउटा विज्ञता अनुभवको आधारमा सुझाव चाहिँ के छ?
अब हेर्नुहोस् है, जस्तै तपाईँले यसमा भन्नुभयो, जस्तै अहिले सबैको भनाइ के छ भनेपछि जति पनि मुद्दाहरू छन् योभन्दा पहिला, चाहे त्यो ललिता निवासको होला या अरूतिर होला होइन, त्यहाँ कर्मचारीलाई फसाउने र राजनीतिकहरूलाई चाहिँ जोगाउने भन्ने एक किसिमको तपाईँ यो सञ्चारमा पनि त्यस्तै आइरहेछ र हामीले सञ्चारमा डिबेट पनि त्यतिकै हेरिरहेको छौँ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि त्यो कुरा सही हो, राजनीतिकहरूलाई हरेक ठाउँमा जोगाउँछन् भन्ने कुरा यदि यहाँ पनि अध्ययन गर्ने नाममा या प्रतिवेदन लागू गर्ने नाममा यहाँ पनि भयो भने यो घटनाले के गर्छ भनेपछि त्यो कुराले चाहिँ स्थापित गर्छ। फेरि
भनेपछि के गर्नु पर्ला त अब यो राजनीतिप्रतिको वितृष्णा रोक्दै शक्तिमा बदल्न दलहरूले के गर्नु पर्ला?
यसो त के गर्नै पर्दैन। तपाईँको जे कुरा छ अनुसन्धानमा ती अनुसन्धानलाई जसरी अनुसन्धान भएको छ त्यो अनुसन्धानलाई कहीँ राजनीतिक अनुहारहरू आउँछ भने त्यहाँ नछल्ने, राजनीतिकले गल्ती गरेछ भने उसले पनि दोष पाउनु पर्यो होइन। त्यो नहुन के हुन्छ भनेपछि जुन किसिमको तपाईँको अब करप्सन छ, करप्सनमा पनि तपाईँको एकपछि अर्को घटनाहरू आइरहेछन् होइन। घटना आउँदाखेरि के हुन्छ भनेपछि जहाँ राजनीतिक या ठुलो मान्छे इन्भल्भ हुन्छ त्यहाँ ठ्याक्कै रोकिदिने चलन छ, एकतिर त्यो भयो, र अनुसन्धानै अगाडि नबढाइदिने या अनुसन्धान रोकिदिने चलन छ। त्यसले गर्दा के हुन्छ भनेपछि यसले वितृष्णा जगाउँछ यसले, र यसले अविश्वास जगाउँछ राजनीतिक पार्टीहरूप्रति। यतातिर ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व डिआइजी नेपाल प्रहरीका हेमन्त मल्ल। विशेष गरी राजनीतिमा नैतिकताको खोजी भइरहेको छ यति बेला। बालकुमारी घटना पुस 13 गते घटेको बालकुमारी घटनामा पनि यस्तै दोषी करार गरिएका अर्थात् जाँचबुझ आयोगले प्रतिवेदन बुझाएर मन्त्री प्रकाश ज्वाला, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका कारण यो घटना घटेको मुख्य दोषी मन्त्री नै छन् भन्ने अभिव्यक्ति गरेको छ र यसलाई राजनीतिक रूपमा पनि विभिन्न कोणबाट हेरिएको छ। यति बेला पनि हामी महेश बर्तौला, नेकपा एमालेका सचेतक महेश बर्तौलासँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
जुन यो बालकुमारी पुस 13 गतेको बालकुमारी घटनालाई एउटा विभत्स घटनाका रूपमा लिएको छ, यहाँ चाहिँ दुई कोणबाट बहस भइरहेको छ। सरकारले विदेश जान्छु, बाध्यताले विदेश जान्छु भन्ने युवाहरूलाई सरकारले हत्या गर्यो भन्ने कोणबाट पनि आवाज उठेको छ, होइन होलमूलमा ज्यान जानेसम्मको घटना भयो भन्ने कोणबाट उठिरहेको छ। यति बेला मन्त्री नै मुख्य दोषी छन् भनेर प्रतिवेदन आइसकेपछि तपाईँहरूले जोडतोडले यो प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो, मन्त्रीको राजीनामा चाहियो भनिरहनु भएको छ। तर एकीकृत समाजवादी पार्टीले मन्त्रीको बचाउ गर्दै प्रतिवेदन आएकै छैन, अध्ययन गर्न पाएकै छैन, एमाले चाहिँ हामीमाथि राजनीतिक प्रतिशोध साध्यो भनिरहेको अवस्था छ। के हो यो, कसरी हेर्नु भएको छ यसलाई?
होइन, अब यो पहिलो कुरा त पौष 13 गते बालकुमारीमा दुईजना युवाहरू मारिएको चाहिँ हो कि होइन पहिलो कुरा। त्यहाँ सरकारको सरकारी सम्पत्ति करोडौँको आगजनी भएको हो कि होइन दोस्रो कुरा। त्यो विषयमा त्यति बेलै आम जनताहरूले मन्त्रीको चाहिँ लापरवाहीपूर्ण उपस्थिति भएका कारण, कमजोरी भएका कारणले गर्दा उहाँ चाहिँ त्यहाँ नजानु पर्थ्यो, गएका कारणले गर्दा एक प्रकारको आक्रोशित भिडहरू निर्माण भयो, त्यो दुर्घटना हुन पर्यो। त्यति बेलै भनेको हो, सिङ्गो देशले भनेको कुरा हो, त्यो एमाले भनेको भन्ने कुरा होइन, सिङ्गो देशले भनेको कुरा। दुईजना युवाहरू, होनहार युवाहरू मारियो नेपाल सरकारको गोली लागेर, नेपाल सरकारको गृह प्रशासनको आदेशबाट त्यहाँ गोली लागेर मारियो, सरकारद्वारा त्यो हत्या गरियो, यो यथार्थ हो। सरकारले आयोग बनायो, पौष 16 गते आयोग बनायो, त्यो आयोगले अस्ति 4 गते रिपोर्ट पेश गर्यो। त्यो रिपोर्टमा त्यसको मुख्य कमजोरी त्यसको क्याटेगोराइज गरियो, फिल्ड कमान्डरको दोषी कति, पिएसओ कति, त्यसो हुँदै मन्त्रीलाई त्यसको मुख्य कमजोरी, मुख्य उहाँको जिम्मेवारी र उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने लगायतको पाटोहरू सहितको विषय त्यो प्रतिवेदनमा उल्लेख गरेको छु। त्यो प्रमुख प्रतिपक्षले बनाएको आयोग होइन, त्यो सरकारले बनाएको आयोग हो। अहिले तपाईँले जसले राजनीतिक प्रतिशोध साथमा यसो बोल्यो एमाले भन्ने जो मान्छेले भने उहाँ आबद्ध भएको पार्टी सायद अहिले यो सरकारमा छन्, त्यही सरकारमा भएको कारणले गर्दा उहाँको पार्टीकै एकजना नेता मन्त्री हुनुहुन्छन्, जसका बारेमा अहिलेको आयोगले चाहिँ मुख्य कमजोरी उहाँको दोषी हो उहाँ भनेर भन्यो भनेपछि सरकारले निर्माण गरेको आयोगको प्रतिवेदनले सरकारको मन्त्रीको दोषी छ भनेर भनिसकेपछि अनि प्रमुख प्रतिपक्षले संसदबाट उहाँलाई फुलमाला लगाएर, फुलगुच्छा दिएर, दोसल्ला लगाएर, सम्मान पत्र र प्रशंसा पत्र दिएर के सम्मान गरिदिनु पर्थ्यो हामीले? त्यो भन्न खोज्नुभएको उहाँहरूले। त्यो हामी गर्दैनौँ। सरकारको के हो? सरकार चाहिँ जनता मार्दै हिँड्ने, मारे बापत 10 लाख 15 लाख दिए बापत पुग्ने हुने सरकारको जिम्मेदारी हुँदैन। सरकारले त्यसमा जवाफ दिनु पर्दैन, सरकारको त्यो जवाफदेहिता हुँदैन। मन्त्री भनेको उच्च एउटा नैतिकता र उच्च जवाफदेहिता वहन गर्ने एउटा जिम्मेदारीको पद हो। त्यसकारण जब सार्वजनिक प्रश्न सिर्जना भयो, उहाँलाई मन्त्री कति ठुलो भएको, मन्त्रीमा टाँसिरहनु पर्ने कति ठुलो रहर भएको, हामीलाई किन एकीकृत समाजवादीका कोही मान्छे अमुक एकजना मान्यजी मन्त्री हुनुभयो नहुनुभयो हामीलाई के सरोकार भयो? हामीले घटनामा सरकारले निर्माण गरेको आयोग, त्यसले ल्याएको प्रतिवेदन, त्यसका आधारमा जब मन्त्री नै दोषी भनियो भनेपछि त्यसको बारेमा बोल्दाखेरि प्रतिशोध हुन पर्ने भन्न पर्ने भनेपछि त्यो भन्ने कुरा नै एउटा पूर्वाग्रही।
जस्तै एकीकृत समाजवादीका प्रवक्ता प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले चाहिँ एमालेबाटै चोइटिएको पार्टी भएका कारण चाहिँ एमाले हामीलाई हरेक कुरामा खेदिरहन्छ, राजनीतिक प्रतिशोध साध्छ भन्ने अभियोग लगाउनु भएको छ, आरोप लगाउनु भएको छ तपाईँहरूमाथि।
के प्रतिशोध साध्न पर्यो उहाँहरू? के प्रतिशोध साध्न पर्यो उहाँहरू? आफूलाई के ठान्नुहुन्छ? के ठान्नुहुन्छ? हामीले उहाँहरूसँग प्रतिशोध साध्न पर्ने के विषय रह्यो र? मान्छे युवा मार्ने गरी हिँड्ने, मार्दै हिँड्ने, अनि त्यस्तो चाहिँ भिडमा उत्तेजित गरेर मन्त्री फुक्ने, यसमा त झन् प्रमुख प्रतिपक्षले ठिक विषय उठाएको छ भन्ने कुराको सुनिश्चितता बरु चाहिँ धन्यवाद दिन पर्छ उहाँहरूले। त्यसकारण हामीलाई कोही व्यक्तिप्रति लक्षित छैन। हामीलाई कोही व्यक्ति मन्त्री हुन्छ हुँदैन, को के भयो हामीलाई त्यो सरोकार पनि छैन। हेर्नुहोस्, हाम्रो पार्टीमा एक प्रकारको विग्रह निम्त्याउन गर्ने एउटा पङ्क्ति थिए, उहाँहरूले आफ्नो एउटा कोही पार्टी बनाउनु होला, त्यो उहाँहरूले के गर्नुभएको छ, कहाँ के गर्नु छ, हाम्रो सरोकारको विषय पनि छैन। हामी अहिले घटनामा जोडिएका छौँ। त्यो घटनामा जोडिएर हेर्दाखेरि दुईजना युवा मारियो, सरकारले आयोग बनायो, त्यो आयोगको निष्कर्ष स्वयं मन्त्री जिम्मेवार बन्यो, जिम्मेवार हो भन्यो, उहाँको कमजोरीले घटना घटेको भन्यो। त्यस कारण मन्त्री कुन पार्टीको छ, कुन रङको छ, कुन कलरको छ, हामीले त्यो हेरेका छैनौँ। मन्त्रीको घटना हेरेका छौँ, मन्त्री जोडिएको घटना हेऱ्यौँ, उहाँलाई प्रतिवेदनले भनेको दोषी वा कमजोरी हेऱ्यौँ, त्यसका आधारमा हामीले हाम्रो अभिव्यक्ति दिएका छौँ। त्यसरी व्यक्तिगत रूपमा उहाँले जो हजुर
जस्तै यो विगतको राजनीतिक विरासतलाई हेर्ने हो भने त एकीकृत समाजवादीलाई पार्टीको वैधानिकता दिने विषयदेखि नै तपाईँहरूको निकै ठुलो असन्तुष्टि थियो। सदनमै सडकमै आउने प्रतिक्रियाहरूले चाहिँ कतै यो दुईटा एउटै पार्टीबाट चोइटिएको दलमा चाहिँ द्वन्द्व छ भन्ने खालको एउटा घर्षण, राजनीतिक घर्षण देखिएको थियो।
यसो गरौँ मैले तपाईँको कार्यक्रम यसो गरौँ, तपाईँले के विषय कसरी कहाँ कुन ढङ्गले उठाउन खोज्नु भएको छ मैले बुझिनँ।
यसैलाई भनिएको होला नि।
तपाईँले अहिले मलाई प्रतिवेदनको विषयसँग जोडेर छलफल गर्न खोज्नु भएको हो कि अरू तपाईँलाई अरू भन्न मन लागेको कुरा सबै भन्नका लागि सबै कुरा जोड्न खोज्नु भएको हो?
होइन, मैले जगन्नाथ खतिवड़ाले लगाएको आरोपको मात्रै कुरा गरेको
त्यो तपाईँको निजी मामला भयो।
होइन, मैले एकीकृत समाजवादीका प्रवक्ताले लगाएको आरोपमाथि मात्रै प्रश्न सोधेको।
त्यसकारण यसो गरौँ, मलाई त्यसको उत्तर दिएर हिँड्न पर्ने, त्यो उहाँहरूले के गर्नुहुन्छ के भन्नुहुन्छ त्यो उत्तर दिएर हिँड्न पर्ने किन जरुरी भयो? हामी एउटा संसदीय प्रक्रिया, संसदीय एउटा चाहिँ मूल्य मान्यताका आधारबाट संसदभित्र भएका विषयवस्तु सरकारका ओभरसाइट गर्ने सन्दर्भबाट सरकारका मन्त्रीको गम्भीर कमजोरी कारणले गर्दा दुईजना युवाहरूको हत्या भएको छ। यो उहाँहरूले के राजीनामा मात्रै कुरा गर्नुभएको छ? राजीनामा दिएर मात्रै पुग्छ? प्रचलित कानुन बमोजिम कारबाहीको तहमा ल्याउनु पर्छ। आम नागरिक तपाईँ र म जोडिएको हुन्थ्यो अहिले त्यो घटना हो भने तपाईँलाई पाता कसेर अहिले जेल कस्टडीमा हालिसकेको हुन्थ्यो। अनि मन्त्रीलाई उन्मुक्ति दिनुपर्छ भनेर एमाले बोलिदिनु पर्ने, मान्छे मार्दै हिँड्न पर्ने, अनि एमाले चाहिँ ठिक गर्यो मन्त्री वा भनेर बोलिदिन पर्ने। त्यसकारण तपाईँहरूले यस प्रकारको सिङ्गो देशमा एउटा चाहिँ युवाहरूमाथि निराशा, युवाहरू पलायन भइरहेको, देशमा यस प्रकारको चाहिँ एउटा चाहिँ आतङ्कित परिस्थिति निर्माण गरेको हो सरकारले। यो कुरामा तपाईँहरूको तर्फबाट पनि खबरदारी हुनुपर्छ। त्यसकारण एमालेका के आरोप लगाउँछन् के छ उहाँहरूको कुरा भयो, उहाँहरूलाई के ढुक्क लाग्छ उहाँहरूले गर्नुहोस्।
भनेपछि एमालेकै यदि कोही नेता कोही मन्त्री जोडिएको भए पनि हाम्रो धारणा यही हुन्थ्यो। जस्तै एमालेकै नेता अथवा आफ्नै दलको कोही जोडिएको भए पनि हाम्रो धारणा यही हुन्थ्यो।
धन्यवाद सर, धन्यवाद। हुन्छ, हस्
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचेतक महेश बर्तौला।
हस्।
पक्कै पनि बालकुमारी घटना, पुस 13 गतिको बालकुमारी घटना यति बेला पनि निकै चर्चामा आएको छ। यो एउटा दुखान्त घटना, दुईजना युवाको एउटा जुन घटनामा हत्या हुने अवस्था सृजना भएको थियो। नेकपा एमाले लगायतका कतिपय प्रमुख प्रतिपक्षी दल र सँगसँगै यो घटनामा पीडित बनेका युवाहरूले भने सरकारले ताकी ताकी गोली हान्यो भनेर मारिएको भन्ने दावी गरिरहेका छन् भने सँगसँगै कतिपयले अथवा सरकारको पक्षबाट भने यो हुलमुलमा घटना घटेको भन्ने भनिएको छ। यद्यपि प्रहरीले गोली ताकी ताकी हानिरहेका दृश्यहरूले भने यहाँ कतै गडबड थियो भन्ने खालको कुरा पनि देखाएको छ। र अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावल दुईजना युवाहरू बाध्यताले विदेशमा जानुपर्ने भयो, जान्छौँ कोरिया जानका निम्ति एउटा अवसर पाउनु पर्यो भन्दै आन्दोलनमा होमिँदा युवाहरूको एउटा भिड जम्मा गरेर आफू परीक्षामा सामेल हुन पाउनुपर्छ भन्दै सडकमा जाँदा एउटा गोली हान्नेसम्मको घटना भयो र यो घटनालाई एउटा विभत्स घटनाका रूपमा लिइएको छ। र सँगसँगै सरकारले नै गठन गरेको जाँचबुझ आयोगले उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल अध्यक्षताको यो आयोगले पनि प्रतिवेदन बुझाएको छ र शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएपछि मुख्य दोषी तत्कालीन समयमा घटनास्थलमा पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मुख्य दोषी करार गरिएको छ प्रतिवेदन मार्फत। र सँगसँगै फिल्डमा खटिएका डीएसपी उमेश लम्साल र सँगसँगै मन्त्री ज्वालाका पीएसओ बोधराज दनुवारलाई पनि दोषी रहेको भनेर भनिएको छ र उनीहरूलाई विभागीय कारबाही गर्नका निम्ति प्रतिवेदनले सुझाएको छ। तत्कालीन समयमै घटनाको अनुसन्धान हुँदै गर्दा दुईजना प्रहरी अधिकारीलाई निलम्बन गरिएको छ। उनीहरूमाथि एक किसिमको विभागीय कारबाही तत्कालै सुरु भएको छ। तर तत्कालको घटनास्थलमा खटिएका अथवा घटनास्थलमा पुगेर मन्त्री ज्वाला घटनास्थलमा पुगेका थिए, उनकै कारण यो घटना घट्यो र यो भिडले एउटा उग्र रूप लियो र सँगसँगै प्रहरीले संयमता गुमाउनु पर्ने अवस्थासम्म आयो भनिरहँदा यति बेला मन्त्री ज्वाला बहालमै छन्, बहालवालै छन्। अब सरकारले मन्त्री ज्वालालाई कारबाही गर्छ अथवा सरकारमा पठाएको एकीकृत समाजवादी पार्टीले मन्त्री ज्वालालाई फिर्ता गर्छ। यति बेला नैतिक प्रश्न उब्जिएको छ र सँगसँगै बालकुमारी घटना होस् या अन्य कुनै पनि घटना, राजनीतिक पात्र जोडिएका घटनाहरूमा राजनीतिक कर्मीलाई बचाउने र सँगसँगै कर्मचारी प्रहरी अधिकारीलाई मात्रै दोषारोपण गरेर राजनीतिक कर्मी बच्ने खेल कहीँ कतै पनि नहोस्। बस हामी यति खबरदारी गर्छौँ। कानुन कार्यान्वयन सबैका लागि बराबर होस्, बाध्यकारी होस्। आजलाई भने न्युज टुडे यति नै। हामी अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।